म चाहिँ यहाँ रेडी हुँदैछु। मेरो छोरीको आज कल्चरल प्रोग्राम छ, उनीहरूको कलेजको कल्चरल प्रोग्राम छ। गार्जेनहरूलाई पनि बोलाएको छ, त्यही कारणले गर्दा यहाँ म चाहिँ नक्कल पार्दैछु, रेडी हुँदैछु जानुको लागि। तयारी भइसकेको छ। हामी चाहिँ अहिले लाग्यौँ, बाटो जाँदैछौँ। हामी बसेको घरबाट चाहिँ नजिकै हो। यो चाहिँ कलेजमा चाहिँ होइन, यहाँनिर एउटा आलारोज भन्ने के अरे होल छ, ठुलो मिटिङ होल, त्यहाँनिर हुँदैछ आज चाहिँ। यहाँ नजिकै हो, हामी बसेकोबाट चाहिँ बेसी टाढो लाग्दैन। यहाँनिर देखिँदैछ, ऊ त्यो हो, यो ठुलो होल छ, यो चाहिँ घर छ नि, यो देखिँदै गरेको त्यही नै हो, त्यहाँनिर नै हुँदैछ प्रोग्राम चाहिँ। कल्चरल प्रोग्रामहरू हुँदैछ, विभिन्न प्रकारको जातीय प्रोग्रामहरू हुँदैछ यहाँनिर चाहिँ। अनि हामी चाहिँ अब पुग्न पुग्नै लाग्यौँ। हाम्रो घरबाट चाहिँ बेसी टाढो छैन, 5 मिनटको बाटो मात्रै हो यहाँभित्र आइपुग्नुको लागि। अब हामी चाहिँ यहाँनिर पार्किङ खोज्दैछौँ अहिले चाहिँ। म पनि छोरीको प्रोग्राममा साडी लाउँछु भनेर सोचेको थिएँ, साडी नै भएन र कुर्तै लगाएर पो आएँ म चाहिँ। अब हामी यहाँ पार्किङ खोज्दैछौँ अहिले। अहिले चाहिँ हामी गाडी पार्किङ गरेर चाहिँ हामी यहाँभित्र पसेर सिट खोजेर हामी चाहिँ बसिसकेका छौँ। बेसी सिटहरू चाहिँ रिजर्भ भइसकेको रहेछ है, र पनि हामीले एकदमै लास्टमा पायौँ सिट। लास्टबाट त अब त्यति राम्रोसँगले देखिँदैन पनि, भिडियो पनि राम्रोसँगले गर्नु पाइँदैन। अब सुरु हुनै हुनै आँटिसकेको छ, 6 बजीदेखिको हो यो प्रोग्राम चाहिँ। अब सुरु भइसकेको छ प्रोग्राम चाहिँ यहाँनिर। अब धेरै प्रकारको यहाँनिर चाहिँ प्रोग्रामहरू हुन्छ, डान्सहरू, गानाहरू हुन्छ। यहाँ गानाहरू गाइरहेको छ, आफ्नो आफ्नो जातीय, आफ्नो आफ्नो भाषाको होइन, यो प्रोग्रामहरू यहाँनिर चाहिँ हुन्छ। अब इन्डियन पनि हुन्छ, अब यहाँ जुन जुन जातिहरू छ त्यही अनुसारको हुन्छ, यही जग्गाको पनि हुन्छ, अनि बाहिर अफ्रिकाको जग्गा जग्गाको जातिको यहाँ चाहिँ प्रोग्रामहरू गर्दो रहेछ। कलेजले चाहिँ कल्चरल डान्स भन्दो रहेछ, कल्चरल प्रोग्राम भन्दो रहेछ यहाँनिर चाहिँ। यहाँ अब खानाहरू पनि दियो हामीलाई यहाँनिर, तर अब हामीले खाने जस्तो खाना त होइन, तर पनि ठिकैको खानाहरू पनि हामीले खायौँ यहाँनिर बसेर। सबै कुरो प्रोग्राम एरेन्जमेन्ट गरेको रहेछ, त्यहीँ जहाँ बस्यो त्यहीँनिर नै अब खानाहरू सबै कुरो त्यहीँनिर नै ल्याइदिएको थियो। हामी चाहिँ बसेर मजाले हेऱ्यौँ प्रोग्राम है। इन्डियन डान्स पनि गऱ्यो है, इन्डियन डान्स गऱ्यो, अफ्रिकन डान्स गऱ्यो, त्यहाँदेखिको के अरे यता चाइनिज, कोरियन, थुप्रै प्रकारको डान्सहरू गरेको थियो। मैले पुरै भिडियो चाहिँ निकालिनँ किनभने नभएकोले गर्दा। अनि मेरो छोरीले चाहिँ बेस्ट ड्रेस एवार्ड पायो उसले चाहिँ। यहाँनिर मैले अलिकति भिडियो गरेको थिएँ, बेस्ट ड्रेस एवार्ड पायो उसले चाहिँ। साडी लगाएको थियो नि त, पिङ्क कलरको साडी लगाएको थियो। अनि यहाँनिर चाहिँ मजाले भिडियो चाहिँ गर्नु पाइनँ मैले राम्रोसँगले, तर पनि अलिअलि भिडियो चाहिँ गरेको छु यहाँनिर। यहाँ स्टेजमा सबैजनालाई बोलाएर उनीहरूलाई चाहिँ के अरे स्वागत गरिरहेको छ सबैजनालाई। 3-4 जनालाई चाहिँ उनीहरूले बेस्ट ड्रेस एवार्ड दिइरहेको छ यहाँनिर चाहिँ। खुसी लाग्यो है छोरीको पनि यसरी बेस्ट ड्रेस एवार्ड पाउँदाखेरि। उसले चाहिँ इन्डियाबाट हो, त्यही कारणले गर्दा उसले साडी लगाएको थियो नि त। मैले पनि साडी लाउँछु भनेर सोचेको थिएँ, तर मेरो चाहिँ साडी नभएकोले गर्दाखेरि मैले चाहिँ कुर्तै लगाएर गएको थिएँ हो। बेसी छैन नि त यहाँनिर चाहिँ, हामी बसेको जग्गामा चाहिँ बेसी इन्डियनहरू छैन, हल्का फाटकफुटुक छ इन्डियनहरू, नेपालीहरू है। नेपाली अलिक बेसी छ, इन्डियनहरू चाहिँ छैन, नेपालीहरू चाहिँ धेरै नै छ। यहाँ हामी बसेको सिटमा पनि धेरै नेपालीहरू, यही कलेज पढेको नेपालीहरू, धेरै नेपालीहरू भेट्यौँ हामीले है। हामी सँगै बसेर बातचित गर्दै हामी यहाँ प्रोग्रामहरू हेर्दै बस्यौँ है। यहाँ कल्चरल प्रोग्रामहरू भइरहेको छ, धेरै प्रकारको डान्सहरू, नानीहरूले डान्सहरू गरिरहेको छ। कलेजको, युएनडी कलेजको चाहिँ प्रोग्राम हो यो चाहिँ। हामी फर्स्ट टाइम गएको, हाम्रो छोरीको यो कलेजमा चाहिँ हामी फर्स्ट टाइम गएको यसरी प्रोग्राम भएकोमा चाहिँ। यसरी मजाले प्रोग्रामहरू गर्दो रहेछ, मजाले एरेन्जमेन्टहरू गर्दो रहेछ है, खानाहरू सबै कुरो त्यहीँनिर। यो चाहिँ इन्डियन डान्स गर्दैछ है, इन्डियन डान्स, क्लासिकल डान्स गर्दैछ। मजाले गर्यो यो नानीले, मजाले डान्स गर्यो, राम्रो लाग्यो, खुसी लाग्यो है। एकदमै मिस गऱ्यौँ इन्डियाको, धेरै मिस गऱ्यौँ हामीले इन्डियाको।
धेरै मिस हुँदो रहेछ क्या हामीलाई चाहिँ नि, आफ्नो देश धेरै मिस हुँदो रहेछ। अनि मजाले डान्सहरू गऱ्यो यहाँनिर, धेरै प्रोग्रामहरू गऱ्यौँ है। अनिदेखि लास्टमा चाहिँ पुरा के अरे धेरै प्रोग्रामहरू रहेछ यहाँनिर है। यहाँ कुन चाहिँ यहाँ गाना गाइरहेको छ, यहाँनिर चाहिँ इङ्ग्लिस गाना गाइरहेको छ है। अब सबै त्यो मैले भिडियोमा उयो साउन्ड लगाएँ भनेदेखि चाहिँ कपिराइट आउँछ भनेर मैले चाहिँ सबै हटाइदिएको छु है। त्यही कारणले गर्दा भोइस मेक गरेको मैले चाहिँ। यहाँ हेर्नुहोस्, यसरी मजाले उयो प्रोग्रामहरू गर्दो रहेछ कलेजको कल्चरल प्रोग्रामहरू। यस्तो प्रोग्रामहरू चाहिँ भइरहँदो रहेछ यिनीहरूको कलेजबाट प्रोग्रामहरू भएर है, गार्जेनहरूलाई बोलाएर है मजाले प्रोग्रामहरू राख्दो रहेछ। पुरा आएको थियो गार्जेनहरू, ट्याप्पै थियो, यो भर्ती गार्जेनहरू ट्याप्पै थियो, पुरा थियो। मजाले प्रोग्रामहरू हेर्न पायौँ हामीले। यो खाना चाहिँ यही हो है, यहाँको खाना चाहिँ यही हो, सालमन र राइस। हुनु त अब पिरो चाहिँ हुँदैन, खल्लो हुन्छ, पिरो हुँदैन। अब हामी पिरो खानेहरूलाई चाहिँ अब अलिकति मन लाग्दैन नि त खानु, त्यही कारणले गर्दाखेरि हामी पिरो खानेलाई चाहिँ अब उनीहरूलाई त अब उनीहरूको त अब एकदमै राम्रो डिस हो, मिठो थियो डिसहरू। यहाँ हेर्नुहोस्, लास्टमा चाहिँ यस्तो डान्स गरिरहेको छ। यो चाहिँ के डान्स हो कुनि, चाइनिज हो कि कोरियन डान्स हो कि के डान्स हो कुनि यो। यो त चाइनातिर भएको जस्तो लाग्छ मलाई। चाइना टिबेटनहरूले गर्छ नि यो यस्तो डान्स चाहिँ, यस्तो भालु नचाएर डान्स गर्छ नि, मलाई चाहिँ त्यस्तै लाग्यो है। अनि लास्टमा चाहिँ पुरा डिजे, लास्टमा चाहिँ पुरा डिजे लगाइदिँदो रहेछ र पुरा स्टुडेन्टहरू क्या, कलेजको नानीहरू पुरा डान्स गरिरहेछ। हामी चाहिँ सकेर हामी चाहिँ लाग्यौँ घरतिर। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्लिज हेरेर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye, thank you.